त म बितेपछि आउने हो,
ज्ञानी रहेछ भने बुद्धि रहेछ भने आउँछन्, बुद्धि होइन
हजुर,
नबितेपछि आउँदैन।
रहेछ भने आउँदैन। नत्र कति
कति फोन गरिसक्यो छोरीले, कति फोन गर्नु।
आउँदै।
धेरै फोन गर्नुभयो है, धेरै फोन गर्दा पनि आउनु भएन।
हो यही छ छोरी।
आमाको उपचारको लागि चाहिँ अब जसरी भए पनि अब सहयोग गरिदिनु होला भन्छु दर्शकहरूलाई पनि।
हजुर, पक्कै पनि उहाँहरू दर्शक हेर्नुहुन्छ। नरुनुहोस् आमा, तपाईँ अब सबै कुरा भोग्नु भएको छ।
बचाइदिनु पर्यो भनेर भन्छु। अब त्यति अब सबैले साथ सहयोग दिनु पर्यो भनेर भन्छु। अब म के।
मेरो तर्फबाट थोरै सहयोग गर्छु होइन, 5000 छ, यो 5000ले त पक्कै पनि पुग्दैन तपाईँलाई, यो 5000 लिनु होला। यो 5000ले त पुग्दैन तपाईँलाई होइन, त्यही पनि अब तपाईँलाई दर्शकहरूले हेऱ्यो भने म फेरि दोस्रो पटक तपाईँलाई भेट्न आउँछु, त्यो सहयोग लिएर तपाईँ हस्पिटल जानु होला। आदरणीय दर्शकबिनहरू, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म स्वागत अनि नमस्कार गर्न चाहन्छु। म किशोर सुनुवार। यति बेला म यो पेप्सी कोलाको यो जडीबुटी भन्छ, यो ठाउँमा चाहिँ एकजना वृद्ध आमा चाहिँ अल्पत्र अवस्थामा उहाँलाई चाहिँ उपचार गर्ने पैसा पनि अभाव भएको कारण चाहिँ उहाँलाई हस्पिटल समेत भर्ना गर्न नसकिएको र उहाँलाई चाहिँ एकदमै गाह्रो भएको भनेर मलाई एकजना साथी हुनुहुन्छ टिका सुनुवार, उहाँले फोन गरिसकेपछि म उहाँहरूसँग भेट्न आएको छु र बाँकी भिडियो तपाईँहरूले हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र आज म उहाँ वृद्ध आमा र बुवासँग म कुरा गर्नेछु। नमस्कार आमा। नमस्कार।
नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम तिलक माया सुनुवार, मेरो रङ्गबहादुर सुनुवार।
तिलक माया। तपाईँको कति वर्ष हुनुभयो नि?
म
हजुर,
भनेपछि 73 74 74, ऊ पनि 72 लाग्यो, 5 सालको 72।
74 हुनुभयो। आमा 72। अनि तपाईँको पैसा अभाव भएर अब एकदमै हस्पिटल समेत जान भर्ना गर्न नसकेर एकजना आफन्तको कोठामा छ भन्ने मैले खबर पाएँ तपाईँहरूको नातागोताबाटै।
हजुर हो,
अनि खास के भएको आमाको लागि चाहिँ?
मेरो त्यही त्यो क्यान्सर भन्छ
पाठेघर क्यान्सर
पाठेघर क्यान्सर।
पाठेघर, अनि यति दुख्छ।
अनि अब यही अब छोरीलाईको आसपासमा बस्यो यति यति।
यति दिनसम्म
अनि अन्त अस्ति त के उपाय गरेर बस्ने, अनि छोरीको पनि अब यस्तो हालत, बच्चा यस्तो, अनि आमा ऊ एक्लै हिँड्नु नसक्ने, अब एक्लै कहाँ हिँड्नु, डराएर लानुपर्ने यस्तो आवश्यक।
अन्त त कहाँ जानु?
अनि त्यस्तो कहाँ सक्नुहुने तपाईँको।
हिँड्नु पनि सक्नुहुन्न।
अनि
पहिला अपरेसन गर्नुभएको भन्ने कुरा सुनेको थिएँ, फेरि बल्झेको यो?
त्यो बल्झेर त्यो भक्तपुर क्या
बल्झेको पहिला भन्थे पाठेघर फाल्ने भन्थे,
पहिला
हजुर
पछि यहाँ यो थलाथलीमा पाठेघर नफाल्ने भन्ने कुरो भयो। यो त्यो खुट्टामा फोहोर भइरहेको भइरहेको बस्छ, यति दुखेको दुखेको बस्छ।
हजुर।
अनि समय समय टाइम टाइममा यसरी बिलेटले चिरेको जस्तो चिर्छ यहाँबाट।
ए, एकदम दुख्छ।
दुख्छ।
दुखिरहेको
अनि हात गोडा सुन्निन्छ फेरि 2-3 दिनमा भक्क, फेरि हिजो अस्ति बसेको थियो फेरि सुन्निनु लाग्यो,
हजुर। अनि तपाईँलाई बोल्न पनि गाह्रो हुँदैछ।
गाह्रो, खाना बन्दै खाना नखाने, नरुच्ने खाना बन्दै
गाह्रो भयो।
ए, खाना नरुच्ने।
बन्दै खाँदै नखाने, यतै पानीको भएर अनि चिया पानी यो छोरीले फलेसले पकाउने अलिक, अनि केही खाना नखाने।
अनि तपाईँको छोराछोरी चाहिँ कतिजना?
अब
पहिलाको
ए, पहिलाको श्रीमानको चाहिँ कतिजना?
पहिलाको
चारजना
चार,
पहिलाको श्रीमानको 4जना। अनि दोस्रो बिहा गरेर चाहिँ कहाँ आउनुभएको तपाईँ?
दोस्रो त फर्पु
तपाईँसँग फर्पो। भनेपछि तपाईँपट्टि चाहिँ कतिजना?
मसट्ठी चाहिँ अब यसरी चाहिँ नभएको
ए, तपाईँहरूसँग चाहिँ बच्चा छैन।
छैन,
ए, भनेपछि अब पहिलाको छोराछोरी सम्पर्कमा छन्?
छन्। अब
दुईजना छन् यता त, एकजना गाउँमा छ, एकजना मऱ्यो कि बाँच्यो कि थाहै छैन, फोन पनि गर्दैन, थाहा पनि
हजुर।
छोरी चाहिँ अब दुई भाइ छोरा, दुई बहिनी छोरी हुन् पहिलापट्टि।
हुँदैन। ठुलो छोरी चाहिँ दुई भाइ छोरा र एक बहिनी छोरी चाहिँ छन् भनौँ अझ।
ए, फोन गर्नुहुन्छ उहाँहरूले?
यही सुन्दरी जन्म छ,
सुन्दरी जालमा त्यो
ए
दुई दाजुबहिनी।
दाजुबहिनी
ए, अनि भेट्न आउनु भएको छैन?
बन्द।
आउँदैनन्, कति फोन गर्छु
कति छोरीले गर्दा आउँदैन, त्यो छोरी कान्छी पनि आउँदैन, उसको दाजु पनि आउँदैन।
आउँदैनन्, जोइन विभिन्न किसिम भन्नु आउँदैनन्,
ए, भनेपछि आमासँग रिसाएको होला।
खै
रिसाउन्।
के जान्नु, आउँदैन।
जन्मदिने आमा होइन म, अर्कै होला, रिसाओस्, मतलब छैन।
ए।
मऱ्यो भने मऱ्यो मऱ्यो, बाँचे भने यत्रो चित्तमा एउटा किसिम होला।
कति छोरीले फोन गर्छ आउँदैन, आउँदैन। अनि भेट्न आएर भन्छ, अर्को भन्छ आउँदैन त के हो।
कति गर्छ आराम मोडा मात्रै देखाएर यस्तो भयो भनेदेखि हुन्छ नि, ज्वाइँलाई हिजो कि कहिले पनि गर्नु आउँदैन। अनि
यसो मुख मात्रै देखाएको हुन्थ्यो, देखाउँदैन, आउँदैन।
माया लाग्छ आफ्नो छोराछोरीको है?
माया लाग्छ, के नलाग्नु थियो लाग्नु त, तर यति बेला यो समय मलाई नहेरेपछि परेन।
किन लाग्यो, किन नलाग्नु, फर्केरै आउँदैन।
ए जे भए पनि आफ्नो छोराछोरी आइदिए उपचार गरिदिए हुन्थ्यो भन्ने मनभित्र छ होइन?
उपचार पनि परेन।
हेरिदिए भने
मरे मरोस्, सडे सडोस्, यसो अनुहार मात्रै देखाउनु आयो हुन्थ्यो मलाई।
ए त्यो पनि आउनु भएको छैन है?
आएन।
के अब सुन्दरता पनि के आउँदैन नि त, के गर्नु र? छोरीले कति फोन गर्छ, फोन पनि उठाउनु आउँदैन, आउँदैन, आएदेखि हुन्छ भन्छ, आउँदैन आउँदैन
चारैजनासँग तपाईँको फोनमा त कुरा हुन्छ, तिनजनासँग, एकजना चाहिँ गाउँमा, दुईजना दाजुबहिनी चाहिँ सुन्दरीजलमा।
हुन्छ। सुन्दर
अब उहाँले यो भिडियो पक्कै पनि हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? भेट्न आउनुहोस् भन्नुहुन्छ छोराछोरीलाई? कर्म दिने जन्म दिने आमा हो होइन, के भन्नुहुन्छ छोराछोरीलाई?
होइन, त्यही त नि भेट्न आए भए
एकचोटि आयो भने भयो।
हुन्छ, भेट्नु आयो हुन्छ भनेको आउँदैनन्।
हुन्छ भनेर त भन्नु त आउँदैन।
उहाँहरूको पनि समस्या पनि छ किन, उनीहरूको पनि व्यक्तिगत समस्या पनि हुनसक्छ होइन?
ए अब सुन्दा त त्यही पनि हो नि, हो त। अब त्यो छोरी ज्वाइँको अब दुईवटा केटाकेटी स्कुल छ, स्कुलमा अझै गएको छैन होला। अब छोरी पनि अब काम गर्नु परिगयो, अब ऊ पनि छोरी कारखाना काठ कारखानातिर, ज्वाइँ खोइ के फर्निचर के काम गर्नुहुन्छ, त्यो समस्या त त्यही हो।
ए समस्या ठिकै छ। भनेपछि आमाको चाहिँ अलिकति भर्ना पनि गर्न नसकेको भन्ने मैले खबर पाएँ।
हजुर
अब तपाईँलाई सहयोगको पनि त आवश्यक रहेछ होइन?
हजुर।
देश विदेशमा अब हेरेर बस्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई सहयोग गर्दा चाहिँ कसरी गर्ने? तपाईँको के छ, ब्याङ्क खाता छ?
ब्याङ्क
त छैन,
छैन।
छैन,
नगरिता त छ होला नि तपाईँको?
नागरिकता छ,
त छ।
तपाईँको बुवाको हुनुहुन्छ नि,
अनि मेरो पनि छ, अब यसको पनि छ,
उहाँकोलाई त जान सक्नुहुन्न, तपाईँको भयो सजिलो हुन्छ अलिकति।
मेरो पनि छ।
लिएर आउनु भएको छ? लिएर आउनु
अनि कति भयो नि तपाईँ काठमाडौँ आउनु भएको चाहिँ?
होइन, मेरो नागरिकता यहीँ छ।
काठमाडौँ आएको चाहिँ कति भयो?
अनि म अहिले अब जेठको चाहिँ 15 गते यहाँ आइपुग्यो।
ए हजुर।
अनि यहीँको यहीँ पहिला चाहिँ वैशाखको होइन चैतको 5 गते आएको, अनि वैशाखको 15 गते फिर्यो, अनि त्यहाँबाट जेठको 15 गते आइयो, अनि 15 गते जेठको 15 गते आएपछि यहीँको यहीँ।
पहिले लगेर त्यति के गरे कसो गरे त्यो नै।
आमालाई धेरै दुखिरहेको छ, अहिले पनि बोल्न सक्नु भएको छैन। दर्शकबिनहरू, उहाँ 72 वर्षको आमा हुनुहुन्छ। पाठेघर क्यान्सर भइसकेपछि उहाँ यो हालतमा हुनुहुन्छ यहाँ जडीबुटीमा, र उहाँको आफन्तले मलाई कल गरिसकेपछि म उहाँलाई भेट्न आएको छु। दर्शकबिनहरू, यो भिडियो आमाको आँसु तपाईँले देख्न सक्नुभयो। छोराछोरी उहाँहरूले चारजना जन्माउनु भए पनि उहाँले दोस्रो विवाह गरेर उहाँ रामेछाप आउनुभएको रहेछ र दोस्रो श्रीमानसँग उहाँ बसिराख्नु भएको छ। त्यही पनि पहिलो आफूले जन्माएको छोराछोरीहरू उपचारै नगरे पनि भेट्न आए हुन्थ्यो भन्ने आमाको मनसाय मैले बुझेँ। अझै पनि उहाँहरू हस्पिटल भर्ना गर्नु नसकेर आफन्तको एउटा कोठामा बस्नुभएको छ। यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। अनि भनिसकेपछि अब तपाईँहरूको छोराछोरी पक्कै पनि आउँछ होला जस्तो लाग्छ मलाई होइन? म पनि उहाँहरूसँग फोन गर्नेछु। फोन नम्बर त छ नि छोराछोरीको?
5 6।
अनि म उहाँहरूसँग पनि सल्लाह गर्छु। तपाईँको उपचार भोलिबाट हस्पिटल बस्ने,
हजुर,
कति खर्च लाग्छ भनेको छ?
त्यो सबै उही छोरीलाई थाहा हुन्छ।
हुन्छ, म छोरीसँग अहिले कुरा गर्छु। भनिसकेपछि
म त गयो, डङ्ग लड्यो,
त्यो
हजुर
अनि बल्ल उठाउँछ ल्याउँछ, भयो सुत्यो, त्यति हो।
उही छोरीको खर्च
म त
हजुर, यो यतिको वर्ष 72 वर्षसम्म चारजना छोराछोरी हुर्काउनुलाई त धेरै दुःख गर्नुभयो होला नि होइन आमा?
भयो नि, कसलाई थाहा,
भयो। अब
धेरै।
मलाई थाहा भएन।
अनि हजुरको पहिलो श्रीमान चाहिँ
पहिलो
छ नि।
ए हुनुहुन्छ?
म हिँड्दिनँ थिएँ अर्को लिएर, चारवटा बच्चा भएर पनि अर्को लिएर।
ए अर्को बिहा गर्नुभयो, त्यसपछि तपाईँले पनि अर्को ठाउँमा बिहा गर्नुभयो।
त्यही हो।
तर छोराछोरीको चाहिँ तपाईँलाई असाध्यै माया छ अहिले है?
माया किन हुनु नहुनु अब, तर अब आउँदैन ती, अब त्यो लगेर
छ नि आफ्नो आफ्नो काठीको पैसाको माया छैन।
9 महिना पेटमा राख्नुभयो, गर्भमा राख्नुभयो, चार चारजना बच्चाहरू जन्मे होइन?
जन्मे।
अब अहिले आफूलाई दुःख पर्दाखेरि अब कसैले हेरेनन्।
हेरेँ
ती जन्मे जस्तो जन्मे त्यस्ताका त्यस्ता छन्, केही घटीबढी केही भएको छैन।
यसो अर्थो चाहिएन मलाई, अनुहार मात्रै देखाए हुन्थ्यो। के भयो आमा मात्रै भने नि त, केही पनि छैन, केही पनि छैन।
होइन कति फोटो छोरीलाई अब
अनि यो दिदीको छोरी कान्छी हो, मेरो ठुली दिदीको छोरी कान्छी,
यो चाहिँ अब उसको दिदीको छोरी, मेरो चाहिँ जेठाको छोरी, अनि ऊ छोरी, अनि उही
हजुर,
यसको पछि लागेर बसिरहेको छु भनेर छ।
छोरी। अन्त बस्नु कहाँ
उहाँको पनि सानो बच्चा रहेछ।
त्यही त समस्या
त्यो बच्चा देख्ने बित्तिकै मलाई त थाहा थिएन होइन, मेरो साथी नै हुनुहुन्छ तपाईँहरूको ज्वाइँ चाहिँ, अनि सानो बच्चा रहेछ।
होइन
अनि त्यस्तो बच्चालाई छोडेर तपाईँहरूलाई हस्पिटल ल्याउने लाउनु गर्नुभएको रहेछ।
छोडेर
म उहाँसँग पनि कुरा राख्छु। के भन्न चाहनुहुन्छ बुवा, अब तपाईँको श्रीमतीलाई अहिले समस्या छ, के भन्न चाहनुहुन्छ?
म त के अब यसको लागि उपाय चाहिँ गर्नु पाएदेखि धेरै धेरै सहयोग हुन्थ्यो भन्ने कुरा मलाई नि अब त्यो उपाय गर्नलाई अब त्यही हो समस्या परेको छ।
समस्या छ है?
समस्या त्यही खर्चपातको लागि समस्या, खर्च भएदेखि अर्कै कुरा हुन्थ्यो, खर्च नभएको कारण यो यस्तो भयो।
हजुर, अब अहिले कतैबाट सहयोग आएको छ कि छैन अहिलेसम्म?
अस्ति यही ज्वाइँले कताबाट अलिकता गर्नुभयो
ए युकेबाट उहाँ भक्तमान सुनवार दाई हुनुहुन्छ।
हजुर।
अनि हाम्रो चाहिँ सुनुवार सेवा समाजको अध्यक्ष र उपाध्यक्ष आउनुभएको जस्तो लाग्छ मलाई।
ए ऊ हो त्यो आफ्नै गाउँको त्यो भाइ पर्ने त्यो उहाँबाट अस्ति कति 10,000 के भनेर
ए हजुर, अमृत, हजुर
10,000
ज्वाइँले के यहीँ आएर दियो कि होइन, यहीँ आएर दिएर त्यति नै हो।
यहीँ आएर दिएको, म त्यहाँ सुतेँ, त्यहाँ दिएको,
अनि अन्त
हजुर हजुर,
त्यही फोटो खिचेँ मैले यसो समातेँ, दुईजनाले देवर र अर्कोले यसो समाते पैसा, मैले माग्ने समातेर
ए हजुर,
अनि त्यो अब ढाँट्नु हुँदैन अब त्यताबाट।
फोटो खिचेर ल्याएको छ नि।
अनि भान्जा मेरै भान्जाले 5,000 दिएर अस्ति अब अस्पतालमा त्यति हो।
ए त्यति त्यति हुन्छ। अब तपाईँहरूको यो सानो क्लिप मैले राखेको छु होइन, देश विदेशमा हेर्ने हुनेले मनकारीहरूले सहयोग गर्नेछन्।
हजुर
धेरै थोरै म पनि हामी पनि सहयोग गर्छौँ जे सकिन्छ। तपाईँको स्वास्थ्य एकदमै राम्रो होस्, तपाईँ अलिकति हारिस नखानु होला आमा, छोराछोरी फर्केर आउँछन् होला जस्तो लाग्छ मलाई। यो भिडियो हेरेपछि उहाँहरूले जन्म दिने आमा हो जस्तो रिस भए पनि उहाँहरूको पनि समस्या थियो कि यो भिडियो हेऱ्यो भने तपाईँहरूलाई भेट्न आउनुहुन्छ, अब छोराछोरी हो, अब एक दिन जसरी पनि तपाईँहरूलाई भेट्न आउनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु।
होला त्यो अब होला, ज्ञानी रहेछन् भने बुद्धि रहेछ भने आउँछन्,
न त म बितेपछि आउने हो,
हजुर,
बुद्धि होइन रहेछ भने आउँदैन।
नबितेपछि आउँदैन।
न त कति
कति फोन गरिसक्यो छोरीले, कति फोन गर्नु।
आउँदैन।
धेरै फोन गर्नुभयो है, धेरै फोन गर्दा पनि आउनु भएन।
हो यही छ छोरी, उसैले बेलुका
हजुर, म उहाँसँग पनि कुरा गर्छु।
हजुर।
तपाईँको शुभ नाम चाहिँ?
मेरो निर्मला सुनवार।
निर्मला सुनवार। भनेपछि तपाईँको चाहिँ क्षमा
मेरो छेमा।
भनेपछि क्षमालाई चाहिँ पहिला पनि अपरेसन गरेर पठाएको, फेरि बल्झ्यो।
हजुर। त्यो अपरेसन गरेर पठाएको भन्दाखेरि पनि अब भाइ भनेपछि दाइ बहिनीहरूले उतै लगेर राखेको पहिले चाहिँ।
ए हजुर हजुर,
अनि त्यहाँबाट लास्ट भइसकिसक्यो, फेरि उतै गाउँमा पठाइदिनु भएछन्। गाउँमा पठाइदिएर फेरि फिर्ता लिएर आउनुभयो जेठ 15 गते।
हजुर
16 गतेको दिन यहाँले पुरा राख्नुभएको दाइले।
हजुर।
अनि दाइलाई कति फोन गर्दा पनि दाइ पनि आउनुहुन्न, बहिनी पनि आउनुहुन्न। जति फोन गर्छु कति फोन गर्छु आउँदैनन्। हिजो उसले पनि फोन, टिकाले पनि फोन गर्नुभयो, आउनु भएनन्।
धेरै निराश भएर फोन गर्नुभयो उहाँले पनि, मेरो पनि आफ्नै व्यस्त छ, मेरो पनि समस्या छ, तर उहाँले धेरै फोन गर्नुभयो। उहाँले मेरो समस्या एकतिर छ भने अहिले अब मेरो आफन्तहरू यस्तो अवस्थामा छ, एकचोटि आइदिनुहोस् भन्नुभयो क्या टिका सरले पनि। अनि आज पनि उहाँ व्यस्त काममा जानुभएको रहेछ। कति महिनाको बच्चा नि?
5 महिना अस्ति 16 गते 5 पुगेर छोरा लाग्यो।
अब बच्चा हेर्ने मान्छे पनि छैन है, कस्तो अप्ठ्यारो तपाईँलाई।
बच्चा हेर्ने मान्छे पनि छैन। अनि बुवाहरूले अब हस्पिटलमा भित्र लानु दिँदैनन्, बच्चा बोकेर गयो भने बाहिर राखिदिइहाल्छन्, भित्र
अनि उहाँ अब
ए
नलानु भन्छन्।
त्यो बिमारी नै एउटा कुरा लिएर
हजुर
अनि एक दिन लगेर गएको बच्चा, त्यहाँ एक दिन बच्चा लगेर गएँ, फर्स्टचोटि चाहिँ बच्चा लगेर गएँ, त्यहाँबाट मलाई भित्र पस्नु दिएनन्।
छिर्ने
फेरि म आफै गएँ भित्र, अब बुवालाई केही थाहा छैन।
हजुर।
अनि छोरा पनि लगेर गएको थिएँ, माइलो छोरा पनि लगेर गएको थिएँ। दुईजना बाजे नातिलाई बाहिरै राखेँ, भित्र पस्नु दिएनन्।
भित्र छिर्ने अनि
अनि म भित्र पसेर फेरि ठ्याक्कै 4 बजे निस्किनु पऱ्यो यहाँबाट, उहाँ 9 बजे पुगेको, 4 बजे निस्किनु पऱ्यो।
अनि अहिले खर्च पनि छैन भन्ने कुरा भयो होइन?
अहिले खर्च भनेको एक सुका छैन, कतैबाट छैन। अस्ति अमृत अङ्कलहरूले लिएर दिनुभएको थियो त्यो सुसेसाबाट 10,000।
हजुर हजुर हजुर
अनि उहाँ भाइले दिनुभएको थियो, फुपूको छोराले दिनुभएको थियो 5,000 दिनुभयो।
हजुर।
त्यति लिएको त्यति हो, त्यति त्यहाँबाट अन्त
अनि त्यति हो लिएको। अनि खर्च हाम्रो पनि यस्तै छ, आवश्यकता हाम्रो पनि यस्तै छ, हालत यस्तै छ, त्यस्तै भयो।
यहाँ छोरी ज्वाइँको पनि यस्तै छ।
अनि त्यही भएर
त्यही त, अब लास्टमा अब बाध्यता भएपछि नै अब बोल्नुपर्ने दिनहरू आउने रहेछ होइन।
लास्ट टाइममा अब बाध्यतै भयो, नबोल्नु भनौँ भने पनि बोल्नै बाध्यता भयो।
के भन्न चाहनुहुन्छ क्षमाको उपचारको लागि?
अब क्षमाको उपचारको लागि चाहिँ अब जसरी भए पनि अब सहयोग गरिदिनु होला भन्छु दर्शकहरूलाई पनि,
हजुर हजुर, पक्कै पनि उहाँहरू दर्शक हेर्नुहुन्छ।
बचाइदिनु
नरुनुहोस् आमा, तपाईँ अब सबै कुरा भोग्नु भएको छ।
पऱ्यो भनेर भन्छु। अब त्यति अब सबैले साथ सहयोग दिनु पऱ्यो भनेर भन्छु। दाइ अब म के
उमेरमा तपाईँले कति धेरैलाई छोराछोरीलाई हुर्काउनु भयो, कतिलाई सहयोग गर्नुभयो होइन, अहिले आफूलाई पर्दाखेरि छैन।
तर भाइ दाईहरू पनि ठुल्ठुलै भएर उ गरेको हो। बहिनी त झन् यतै लिएर बिहे गरिदिनु भएको, यतै फर्कोमै लिएर बिहे गरिदिएको हो, भुजीमा बिहे गरेको छ।
ए ए हजुर हजुर।
बहिनीलाई त यतैबाट बिहे गरिदिएको, यतै राखेर हामी सँगसँगै सँगै बस्थ्यौँ। हामी पहिले
ए हजुर हजुर।
सेवा ठुलो पनि छैन।
छेमाकोमै बसेको, म पहिले
ए तपाईँ क्षमासँगै बस्नु भएको?
अब
छेमासँगै बसेको।
दिदीबहिनी बराबरै दिदीबहिनी
अनि तपाईँको बुवा मम्मी चाहिँ
मेरो बुवा मम्मी उहीँ हुनुहुन्छ, खिचीमै हुनुहुन्छ, निवारीमै
उहीँ नै गाउँमै।
खिचीमै हुनुहुन्छ?
हुनुहुन्छ।
ए हजुर हजुर हजुर
निवारीमा त्यो सिसुचा भन्ने थाहा हुन्न, त्यही हुनुहुन्छ, उतै हुनुहुन्छ।
हजुर हजुर, मैले थाहा पाएँ। ए हजुर हजुर।
बुवा अहिले 84-85 लाग्नु भयो, मम्मी 84 लाग्नु भयो।
भेट्न जानुभयो कति भयो?
अहिले म भेट्नु नगएको थुप्रो भइसक्यो दाइ, ठ्याक्कै 2 वर्ष जस्तो भइसक्यो नगएको म।
एक तर पनि क्षमालाई सेवा गर्नुभएको छ।
यहीँ आउनु भएको थियो बुवा र मम्मी, आउनु चाहिँ यहाँ दाइ हुनुहुन्छ, पारी जडीबुटीमा दाइ हुनुहुन्छ।
हजुर। ए
अनि दाइकोमा दाइले लिएर यहाँ उपचार गरेर पठाइदिनु भयो।
ए हजुर हजुर। भनिसकेपछि अब अहिले चाहिँ क्षमाको समस्या अलिक धेरै रहेछ।
हजुर, जतिखेर पनि दाइ आएन, भाइ आएन, बहिनी पनि आएन भनेर जतिखेर पनि गुनासो गर्नुहुन्छन्।
हजुर
अब फोन गऱ्यो, अब फोन गरेपछि आउनुहुन्नन्, फोन गर्दाखेरि पनि आउनुहुन्नन्।
होइन, कति फोन गर्दा आउँदैन।
हजुर
अब बहिनीको पनि समस्या त्यस्तै छ,
हजुर
दुईवटा छोराछोरी छन्, उनीहरूलाई पनि पढाउनु पऱ्यो, एकातिर त्यो उसने गर्नु पऱ्यो, त्यतातिर अब बहिनीकै ऊ भर छ। ज्वाइँ पनि अलिकति अस्वस्थ हुनुहुन्छन्, खालि त्यो ग्यास्ट्रिक स्यास्ट्रिक कतै के भनेर बस्नुहुन्छन्।
हजुर
ज्वाइँको पनि अलिकति पेटको समस्या छ।
हजुर।
अब बहिनीको भर हो त्यहाँ पनि, त्यही पनि अहिले फेरि सुन्दरी जल सरेको छन्, सुन्दरी जलबाट आउनुपर्छ, यहाँ गोकर्ण आउनुहुन्छन्।
ए हजुर। अहिले लकडाउन पनि छ होइन, समस्या पनि होला होइन।
त्यही
अनि दाईको पनि अब त्यस्तै त्यस्तै छ, त्यही भएर पनि नआउनु भएको होला नि भन्नुको लागि त।
होइन,
अब अहिले मेरो तर्फबाट थोरै सहयोग गर्छु होइन, 5000 छ, यो 5000ले त पक्कै पनि पुग्दैन तपाईँलाई। तपाईँ धेरै निराशा नहुनुहोस्। अब तपाईँले 4जना छोराछोरी जन्माउनु भएको छ, एकजना हरायो कहाँ हो थाहा छैन। त्यही पनि तपाईँको स्वास्थ्य अलिकति राम्रो होस् भन्ने मेरो तपाईँलाई एकदमै कामना छ। यो 5000 लिनु होला। यो 5000ले त पुग्दैन तपाईँलाई होइन। त्यही पनि अब तपाईँलाई दर्शकहरूले हेऱ्यो भने म फेरि दोस्रो पटक तपाईँलाई भेट्न आउँछु। त्यो सहयोग लिएर तपाईँ हस्पिटल जानुहोला र हस्पिटलमा जाँदाखेरि चाहिँ म उहाँ तपाईँको छोराछोरीलाई पनि म फोन गर्छु। तपाईँलाई रुङ दिने मात्रै आए पनि राम्रो हुन्थ्यो, पैसै नभए पनि जति प्रयास गरिन्छ त्यो हामीले सहयोग गर्न सकिन्छ नि त होइन। त्यो हिसाबले पनि म तपाईँहरूको एउटा अब के भन्ने सानो सपोर्ट गर्ने कोसिस गर्छु। मैले धेरै दिन नसके पनि तपाईँलाई मैले थोरै दिएको छु। तपाईँको स्वास्थ्य एकदमै राम्रो होस्, तपाईँको आँखाभरिको आँसुले हामीलाई धेरै पीडाहरू बल्झायो। र मेरो साथीले पनि यहाँ निकाल्दै हुनुहुन्छ। उहाँ चाहिँ मसँग धेरैलाई सहयोग गर्नुभएको छ। उहाँले पनि मसँगै भिडियो बनाउँदै हिँड्ने क्रममा उहाँले देख्नुहुन्छ। उहाँले चाहिँ
के चाहिँ जुस सुस खानेको लागि आमा?
कति गर्नुभयो तपाईँले? 1000 रुपियाँ होइन, 1050 गर्नुभयो।
मैले 1050 गरेँ। आमा
आमाको कुरा सुन्नुभयो, हामी धेरै ठाउँमा भिडियो बनाउँदै गयौँ। हाम्रो पनि जन्म दिने आमाहरू हुनुहुन्छ होइन, तपाईँको आमा पनि हुनुहुन्छ। यो आमाको पीडा कस्तो लाग्यो तपाईँलाई? एकदमै
आमाको साह्रै नाजुक छ, गाह्रो पनि छ, धेरै दुःख पनि छ, आफूले बसिरहेको छ,
देखिहाल्नुभयो ठाउँ, आफन्तकोमा बस्नुभएको छ, आफन्तकोमा पनि देख्नुभयो सानो बच्चा हेर्नुहोस्, 5 महिनाको बच्चा छ, कति धेरै समस्या रहेछ यहाँ है।
धेरै समस्या छ। अब साथीभाइहरू सबैले सपोर्ट लिएर अब आमाको सहयोग गरिदिनु पऱ्यो, धेरै दुःखमा रहेछ।
हजुर
अब हामी आयौँ, देख्यौँ है, दुःख हाम्रो आँखाले सिधै देख्यौँ, त्यस्तो
हजुर।
धन्यवाद पेम्बाजी। उहाँ चाहिँ पेम्बा तामाङ हुनुहुन्छ। विशेष गरेर उहाँ मसँग धेरै मेरो एउटा एकदमै सहयोगी साथी हुनुहुन्छ उहाँ चाहिँ। र आज हामी आमासँग भेट्ने मौका भयो। आमाको नाम चाहिँ तिल कुमारी सुनवार है,
तिलक
तिलक माया सुनुवार।
तिलक माया सुनवार। हामी कोसिस गर्नेछौँ र भोलिबाट तपाईँ हस्पिटल जानुहोला। अनि त्यस पछाडि अब हस्पिटलमा हामीलाई यसो भिडियो खिच्न चाहिँ दिँदैन, त्यही पनि हामी तपाईँलाई बाहिर हामीले सहयोग आइहाल्यो भने म तपाईँलाई जानकारी गराउँछु। अनि तपाईँले मलाई टेलिफोन नम्बर चाहिँ दिनुहोला। अब टिका सरलाई त म चिन्छु, अनि बाँकी चाहिँ तपाईँ नातिनुहोला, तपाईँको छोराछोरीलाई म पनि फोन गर्छु। अनि त्यस पछाडि के गर्न सकिन्छ एकचोटि उहाँहरूलाई म पनि अनुरोध गर्छु भेट्न आउनुहोस् भनेर है त हजुर। हस् त, धन्यवाद तपाईँहरू सबैजनालाई। दर्शकवृन्दहरू, यो कथा यो पीडा यहाँहरूमाझ हामीले राखे पनि यो भिडियो बनाउनु ठुलो कुरा होइन, तर यो भिडियोलाई चाहिँ तपाईँहरूले जतिजनाले सक्दो सेयर गरिदिनु भयो भने यो आमालाई थोरै भए पनि सहयोग जुट्नेछ। म विश्वास छ तपाईँहरू धेरै मनकारी हुनुहुन्छ। यति बेला देश चाहिँ कोरोनाको महामारीले, बाढी पहिरोले एकदमै धेरैको तितिर बितिर भएको छ, धेरैको समस्या छ। यहाँ समस्यामाथि समस्या थपिएको परिवारको कथा यहाँहरूमाझ राखेको छु। यो भिडियोले तपाईँको मन पक्कै पनि छुनेछ। मेरो बोलीहरू मिठो नहुन सक्छ, मेरो शब्द चयनहरू नमिलेको पनि हुनसक्छ, तर आमाको पीडा यथार्थ छ। दर्शकवृन्दहरू, तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गरिदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु भन्दै म किशोर सुनार बिदा हुन्छु। हस्त नमस्ते।